नमस्कार। Basic level computer science education आधारभूत कम्प्युटर शिक्षण अन्तर्गत विभिन्न पाठहरू यहाँहरू सामु ल्याउने क्रममा आज म कक्षा 8 को युनिट 7 मा रहेको वर्ड प्रोसेसिङ सफ्टवेयरको बारेमा पाठ लिएर आएको छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। वर्ड प्रोसेसिङ सफ्टवेयर विभिन्न चिठीपत्र, रिपोर्ट तथा डकुमेन्टहरू कम्प्युटरमा टाइप गर्ने र आवश्यकता अनुसार सम्पादन गर्ने तथा भविष्यमा पुनः प्रयोग गर्न मिल्ने गरी भण्डारण गर्ने कम्प्युटर प्रोग्रामलाई वर्ड प्रोसेसिङ सफ्टवेयर भनेर भनिन्छ। बजारमा वर्ड प्रोसेसिङ सफ्टवेयरहरू प्रशस्तै रूपमा पाइन्छ, जस्तै Word Star, Word Perfect, MS Word। बजारमा पाइने विभिन्न किसिमका वर्ड प्रोसेसिङ सफ्टवेयरहरूमध्ये अत्यन्त पपुलर वर्ड प्रोसेसिङ सफ्टवेयर हो माइक्रोसफ्ट वर्ड। यो माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट कम्पनीले अफिस प्याकेज अन्तर्गत हामीहरूलाई उपलब्ध गराएको छ र यो विश्वव्यापी रूपमा निकै प्रयोगमा आएको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। माइक्रोसफ्ट वर्डमा टेक्स्ट सम्बन्धी काम गर्नका लागि विभिन्न किसिमका शक्तिशाली टुलहरू राखिएका छन्। माइक्रोसफ्ट वर्डहरू विभिन्न भर्जनमा उपलब्ध छन्। अहिलेसम्म MS Word, MS Word 97, 98, 2000, 2003, 7, 10, 13, 16 र 19 गरेर उपलब्ध भइसकेका छन्। माइक्रोसफ्ट वर्डमा बनाएका फाइलहरूलाई हामी वर्ड डकुमेन्ट भनेर भन्ने गर्छौँ भने यो फाइलहरूको एक्सटेन्सन .doc हुन्छ अथवा कुनै पनि फाइलहरूको नेम राख्दा हामीले अन्तिममा राख्ने अक्षर .doc हुनेछ, जसलाई हामी एक्सटेन्सन भनेर भन्ने गर्दछौँ। माइक्रोसफ्ट वर्डको एउटा भर्जन चलाउन हामीहरूले सिकिसकेपछि अन्य भर्जनहरूलाई पनि सजिलैसँग चलाउन सकिन्छ। माइक्रोसफ्ट वर्डले उपलब्ध गराएका विभिन्न सुविधाहरू डकुमेन्टहरू हामी तयार पार्न, एडिट गर्न र फर्म्याटिङ गर्न र प्रिन्ट गर्न समेत सकिन्छ। त्यस्तै तयार पारेको डकुमेन्ट भण्डार गरिराख्न र आवश्यक परेको बेला फेरि प्राप्त गर्न पनि सकिन्छ। त्यस्तै माइक्रोसफ्ट वर्डले उपलब्ध गराएका सुविधाहरूमध्ये तेस्रो सुविधामा डकुमेन्टमा ग्राफिक्स तथा चित्रहरू राखेर थप आकर्षक बनाउन पनि सकिन्छ। डकुमेन्टमा रहेका कुनै पनि शब्दहरू सजिलैसँग खोजी गर्न सकिन्छ। डकुमेन्टमा रहेका स्पेलिङ तथा ग्रामरहरू चेक गर्न र नमिलेको सच्याउन सकिन्छ। पासवर्ड सिस्टमबाट लक गरेर डकुमेन्टहरू सुरक्षित पार्न पनि सकिन्छ। डकुमेन्टमा रहेका कुनै पनि शब्दलाई अर्को शब्दले प्रतिस्थापन गर्न सकिन्छ। त्यस्तै एकपटक तयार पारेको डकुमेन्ट कपी गरी आवश्यक सङ्ख्यामा प्रतिलिपि तयार पार्न पनि सकिन्छ। माइक्रोसफ्ट वर्ड खोल्ने तरिका। माइक्रोसफ्ट वर्ड हामीहरूले हाम्रो कम्प्युटरमा अफिस प्याकेज इन्स्टल गरिसकेपछि त्यसमा भएको विभिन्न प्रोग्रामहरूमध्ये एमएस वर्डलाई खोल्ने यो सजिलो तरिका हामीले जानिराख्नु आवश्यक हुन्छ, जसको लागि विन्डोज प्लस आर संयुक्त की थिच्ने। हामीहरूले किबोर्डमा हेऱ्यौँ भने यहाँ विन्डोज बटन देख्दछौँ। यसलाई थिचिराख्दै अथवा यसलाई होल्ड गर्दै हामीले यो कम्प्युटरको आर बटनलाई थिच्न पर्ने हुन्छ र यसलाई संयुक्त रूपमा थिचिसकेपछि सर्च कमान्ड बक्स अथवा रन कमान्ड बक्स यहाँ देखा पर्दछ र रन कमान्ड बक्समा हामीले विनवर्ड भनेर टाइप गर्नुपर्ने हुन्छ र विनवर्ड टाइप गरिसकेपछि ओकेमा क्लिक गर्नुपर्ने हुन्छ, जस अनुसार यो सजिलैसँग माइक्रोसफ्ट वर्ड खुल्ने गर्दछ। माइक्रोसफ्ट वर्ड खुलिसकेपछि माइक्रोसफ्ट वर्डको यो इन्टरफेस यस्तो खालको देखिनेछ अथवा यो होम पेज यस्तो खालको देखिनेछ, जसमा यो सेभ अप्सन रहेको छ भने पनि योभन्दा दायाँतिर हामीले हेऱ्यौँ भने यहाँ क्विक एसेस टुलबारको ड्रप डाउन एरो अप्सन हामीहरू देख्न सक्छौँ। यहाँबाट विभिन्न कार्यहरू हामी गर्न सक्छौँ। त्यस्तै यहाँ हामी डकुमेन्ट 3 वर्ड भनेर देखिएको छ। यसमा विभिन्न किसिमका वर्ड डकुमेन्टको नामहरू हामी आफै लेख्न पनि सक्छौँ। यो डिफल्ट रूपमै तेस्रो भनेर आएको छ। त्यस्तै गरी यता यो दायाँपट्टि हेऱ्यौँ भने माइक्रोसफ्ट एकाउन्ट, हामीहरूले कुनै पनि हटमेल एकाउन्टहरूलाई यहाँ लगइन गर्न सक्दछौँ र विभिन्न किसिमका फाइलहरू सेयरिङ पनि गर्न सक्दछौँ। त्यसको लागि यो दायाँपट्टि हामी सेयरिङ अप्सन देखेका छौँ, जसमा क्लाउडहरूमा हामीहरूले विभिन्न फाइलहरूलाई वाननोट क्लाउड, माइक्रोसफ्ट क्लाउड अथवा गुगल ड्राइभहरूमा हामीले यसबाट विभिन्न किसिमका फाइलहरूलाई सेयरिङ गर्न सक्छौँ। त्यस्तै गरी त्योभन्दा माथिपट्टि हामीले यहाँ हेऱ्यौँ भने युटिलिटी बटनहरू, जसमा मिनिमाइज, म्याक्सिमाइज, क्लोज बटनहरू रहेका छन्। यी बटनहरू हामी यसमा देख्न सक्छौँ भने योभन्दा तलपट्टि हामीले हेऱ्यौँ भने file, home, insert, design, layout, reference, mailing, review, view, developer, add-ins, यी जति पनि देखेका छौँ यिनीहरू सबैलाई हामी ट्याब्स भनेर भन्ने गर्दछौँ। यो हरेक ट्याबहरूमा विभिन्न किसिमका ग्रुपहरू रहेका छन्। अहिले यो होम ट्याब खुलिराखेको छ भने होम ट्याबको हामी यो ग्रुपलाई हेऱ्यौँ भने यो एउटा क्लिपबोर्ड ग्रुप हो। यस अन्तर्गत पेस्ट, कट, कपी, फर्मेट पेन्टरहरू रहेको छ। त्यस्तै गरी यो फन्ट ग्रुप अन्तर्गत हामीले हेऱ्यौँ भने यो फन्ट ग्रुपमा विभिन्न किसिमका अक्षरको फन्ट फेसहरू, त्यस्तै फन्ट साइज, त्यस्तै गरी यहाँ बोल्ड, इटलिक, अन्डरलाइन जस्ता विभिन्न अप्सनहरू यसमा रहेको छ। यसलाई हामी ग्रुप भनेर भन्ने गर्दछौँ भने हामी यो पेजको माथिपट्टि एउटा सानो स्केल देख्न सक्छौँ र यता बायाँपट्टि पनि स्केल देख्न सक्छौँ। यी दुवै स्केलहरूलाई हामी रुलर भनेर भन्ने गर्दछौँ भने यहाँ एउटा कालो लाइन यसमा ब्लिङ्क गरिराखेको हुन्छ, जहाँबाट हामीहरू अक्षरहरू लेख्न सक्छौँ, जसलाई कर्सर भनेर भन्ने गरिन्छ। यसरी यो वर्किङ एरिया हो। यसलाई हामी वर्किङ एरिया भनेर भन्न सक्छौँ, जहाँ हामीहरूले कुनै पनि अक्षरहरू टाइप गर्ने अथवा पिक्चरहरू इन्सर्ट गर्ने विभिन्न कार्यहरू जति पनि वर्डमा हामी गर्ने गर्दछौँ, ती सबै यो कामहरू वर्किङ एरियाभित्र हामी गर्ने गर्दछौँ।